There I will show you some of the tents there where people go in, make a hole, and they do ice fishing. This all the banks area we used to do fishing, and here we used to bake, barbecue and eat. This looks so kind of desert. हिजो मात्रै म नेपालदेखि उदयपुरको तातो ठाउँदेखि आएको, आज आफ्नै कर्मथलोमा, कर्मथलो के भन्ने अब घर गाउँमा आइपुग्यो, जहाँ पहिला माछा मार्थेँ। यो पुरा ताल जस्तो देखिएको चाहिँ हिउँै हिउँ छ यहाँ। यहाँ पानी थियो, यसको मुनि अझै पनि पानी छ। त्यहाँ खन्यो भने दुलो पारेर माछा दुलो पार्ने अनि बल्छी तल खसाल्यो भने माछा मार्न सकिन्छ। ऊ त्यहाँ पर त्यहाँ टेन्टहरू छ, त्यो घरहरू, त्यहाँ चाहिँ भाडा लिने अनि त्यहाँ दुलो पारिदिएको हुन्छ, मेसिनहरू पाउँछ अरे यहाँ किन्नु, दुलो पार्ने आफैले ल्याउँदा पनि हुन्छ दुलो पार्ने मेसिन। अनि त्यहाँ तल जमिनमा दुलो पार्ने अनि पानी आउँछ, पानी भेटेपछि त्यहाँ चारो लगाउने, बल्छी खेल्ने, माछा मार्ने। त्यसलाई चाहिँ no brother, not interested. I'm quite cold. And there is a high possibility to get sick because I came from the warm weather just yesterday. Now we are going back. We just came here to check. खालि यहाँ यसो कस्तो हुँदो रहेछ भनेर चेकको लागि मात्रै हामी आएको हो। विन्टरमा कस्तो हुँदो रहेछ, माछा मार्नु सुरु भयो कि भएन भनेर। एउटा मित्रले सुरु गरेर भइसक्यो भन्यो, तर उसले भनेको चाहिँ आइस फिसिङ रहेछ। हिउँ अझै मेल्ट भइसकेको छैन। अब एक महिना पछाडि 15-20 दिन पछाडि चाहिँ सायद मेल्ट भइसक्छ होला। यस्तो छ वरिपरिको वातावरण। हामी घर जाँदैछौँ, अब 20-25 मिनटमा घर पुगिन्छ भन्दै अहिलेलाई बाई बाई। ऊ त्यो अगाडिको ढिस्को पनि, त्यो एउटा ढिस्को थियो, उतापट्टि ठुलो खोला बढेर आयो भने आउन सक्छ भनेर यिनीहरूले यो यहाँ डिल लगाएको थियो। त्यो डुल पनि सबै सेतै भएको छ, केही देखिँदैन सेतो, केही देखिँदैन कालो, सब सेतै सेतो छ।